सेवा अनि नमस्ते साथीहरू, फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ मैले पुरी र आलु फ्राईको रेसिपी लिएर आएको छु साथीहरू। हेर्नुहोस् त, मैले तेल राखेर जिरालाई फुराएर ब्राउन बनाएँ र त्यसमा चाहिँ मैले रेडी गरेर राखेको अदुवा र लसुनको पेस्टलाई राखिदिन्छु साथीहरू। र अदुवा र लसुनको पेस्टको साथै मैले हरियो खुर्सानीलाई पनि चप गरेर राखिदिन्छु। राम्रोसँग चलाएर ब्राउन भइसकेपछि चाहिँ अनियनलाई पनि चप गरेर म राखिदिन्छु। हेर्नुहोस् त, अनियनलाई चाहिँ जबसम्म ब्राउन हुँदैन तबसम्म हामीले मिडियम हिटमा यसलाई फ्राई गर्नेछौँ। जब अनियन ब्राउन हुन्छ त्यसपछि चाहिँ मैले स्वाद अनुसार बेसारलाई पनि राखिदिएको छु, जुन यो चाहिँ कलर हेर्नको लागि राम्रो देखिन्छ र टेस्ट अनुसार नुन। मैले खुर्सानी चाहिँ राखिनँ किनभने हरियो खुर्सानीलाई मैले चप गरेर राखिसकेको छु। र जिराको पाउडर, त्यसपछि राम्रोसँग मिक्स गरेर 2 मिनटको लागि पाक्न छोडिदिने। त्यसपछि हामीले रेडी गरेर राखेको आलुलाई राखिदिने साथीहरू, र आलुलाई राम्रोसँग मिक्स गर्दै पकाउने। हेर्नुहोस् त, राम्रोसँग मिक्स गरिसकेपछि चाहिँ यस्तो देखिएको छ। त्यसपछि चाहिँ हामीले टमेटोलाई चप गरेर राखिदिने साथीहरू। टमेटोलाई चप गरेर राखिसकेपछि चाहिँ हामी राम्रोसँग मिक्स गर्ने। त्यसपछि ढक्कन लगाएर 10 मिनटको लागि हामी यसलाई छोडिदिनेछौँ पाक्नको लागि। हेर्नुहोस् त, 10 मिनटपछि खोलेर हेर्दाखेरि पाकिसकेको छ। हेर्नुहोस् त, टमेटो कति राम्रोसँग गलिसकेको छ र आलु पनि फ्राई भइसकेको छ। अब हामी यसलाई ढक्कन लगाएर छाडिदिन्छौँ र हामी यता पुरी बनाउनको लागि रेडी गर्छौँ साथीहरू। हेर्नुहोस् त, कराई चाहिँ हिट भइसक्यो र मैले तेल पनि राखिदिएँ। र तेल हिट भइसकेपछि चाहिँ मैले रेडी गरिसकेको पुरीहरूलाई राख्दै पकाउँदै गर्छु साथीहरू। हेर्नुहोस् त, पुरी कति मजाले फुलेको छ। अहिले चाहिँ असारको महिना पनि छ नि त साथीहरू, त्यही भएर पुरी र आलु फ्राई चाहिँ प्राय असारमा चाहिँ धान रोपाइँमा चाहिँ खाजामा खाने गरिन्छ नि त। त्यही सम्झनामा चाहिँ मैले चाहिँ पुरी र आलु फ्राई बनाएको साथीहरू। हजुरहरूले खाजा खानुभयो त? खानु भएको छैन भने आउनुहोस् है, हामी सँगै मिलेर बनाउने छौँ। हेर्नुहोस् त, पुरी चाहिँ कति मजाले फुलेर यस्तो भएर रेडी भएको छ। मैले चाहिँ यस्तै गरी क्रमशः पुरीहरूलाई पकाउँदै जान्छु साथीहरू। अनि हजुरहरूले जतिले पनि मलाई आजसम्म साथ दिनुभएको छ, माया दिनुभएको छ, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र भोलिको दिनहरूमा पनि मलाई यसै गरी माया, साथ, सपोर्ट गरिदिनु होला। अनि जति पनि जना नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोस् है। हेर्नुहोस् त, मैले क्रमशः पुरीहरूलाई यस्तै गरी पकाउँदै जानेछु साथीहरू। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ प्लिज प्रतिक्रिया दिन नबिर्सिनुहोस् अनि सल्लाह सुझाव पनि दिनुहोला है। हेर्नुहोस् त, कति मजाले फुलेको छ हाम्रो पुरी। हजुरहरूसँग कुरा गर्दा गर्दै मेरो पुरीहरू पनि रेडी भइसक्न लागेको छ है साथीहरू। हेर्नुहोस् त, कति राम्रो देखिया छ। हजुरहरूले पनि यस्तै गरी बनाएर खानुहोस् है घरमा खाजा। हेर्नुहोस् त, बनाउँदैछु मैले यो अझै पनि। अब चाहिँ लगभग सकिन लागिसकेको छ साथीहरू पुरी। अब चाहिँ मेरो पुरी बनाएर पनि भ्याउन लागिसक्यो है साथीहरू। हजुरहरूसँग कुरा गर्दै यसरी बनाउन कति आनन्द लाग्छ साथीहरू मलाई त। हेर्नुहोस् त, मैले चाहिँ बनाएर पनि यसरी रेडी गरिसकेँ साथीहरू। हेरेर साथ दिनुभएकोमा धन्यवाद। फेरि पनि अर्को रेसिपीको साथ भेट्नेछौँ। बाई।